नाथ मन्दिरभित्र एक दशकदेखि सिक्काको व्यापार गर्दै आएकी छिन् ममता थापा। 1-2 रुपैयाँको हजारौं सिक्का राखेर व्यापार गर्दै आएकी उनी जति दर्शनार्थीको घुइँचो लाग्छ उति नै व्यस्त हुन्छिन्। हरेक दिन न्यूनतम 2000को सिक्का व्यापार गर्ने उनको गुजारा यसैबाट चलेको छ।
व्यापार राम्रो हुन्छ?
हुन्छ।
कति कमाउनुहुन्छ दिनमा?
अब दिनमा कहिले अब 2000 गयो भने 400 नाफा हुन्छ होइन, लिनुहोस्। 2000 गयो भने 400 नाफा हुन्छ, त्यस्तै हो। अब 3000 गयो भने 600 हुन्छ, त्यही हो।
कतिको सन्तुष्ट हुनुहुन्छ?
छ म त, मलाई भइरहेछ।
यता स्वयम्भूनाथ मन्दिर परिसरभित्रै सिक्का व्यापार गर्छिन् निमा गिरी। दैनिक 2-3 हजार सिक्काको बिक्रीबाट यथेष्ट कमाई नभए पनि घर घरायसी खर्चमा सहयोग पुग्ने उनी बताउँछिन्।
कहिले 200 नाफा हुन्छ, अब धेरैमा 300 नाफा हुन्छ। अब त्यो नाफाले कहिले अब तरकारी किन्ने, जम्मा गर्ने, घरबार तिर्ने, त्यो हो।
काठमाडौँका विभिन्न धार्मिक स्थलको भेटीका रूपमा र मनोकांक्षा पूरा हुने उद्देश्यले नदी तथा तलाउमा सिक्का फाल्ने प्रचलनका कारण सिक्का धेरैका लागि आय आर्जनको माध्यम बनेको छ। मन्दिरमा चढाइएको सिक्काको पुनः सङ्कलन तथा होलसेलबाट किनेर ल्याइएका सिक्का व्यापारमा प्रयोग हुँदै आएका छन्। आधुनिक समयका सिक्का मात्रै होइन, प्राचीन समयका बहुमूल्य सिक्का पनि व्यापार भइरहेका छन्। यस्ता सिक्कामा नेपालीको तुलनामा विदेशीहरूको आकर्षण बढी छ। अझ प्राचीन सिक्का त हजारौं मूल्यमा बिक्री हुँदै आएको छ।